नमस्ते, मेरो नाम यज्ञराज भट्ट। मेरो आजको भिडियोको टपिक छ types of letter of credit. योभन्दा अघिल्लो भिडियोमा मैले इन्टायर एलसीको मेकानिजम र होल कन्सेप्ट अफ एलसीको बारेमा एक्सप्लेन गरेको थिएँ। कृपया हेर्नु भएको छैन भने प्लिज हेर्नुहोला। आजको टपिकमा different types of letter of credit, जुनमध्ये फर्स्ट टाइप छ इरिभोकेबल एलसी। इरिभोकेबल एलसी एउटा यस्तो एलसी हो जुन क्यान्सल गर्दा अथवा मोडिफाई गर्दा बेनिफिसियरी पार्टीको पनि कन्सेन्ट लिनुपर्ने हुन्छ। एप्लिकेन्टको रिक्वेस्टमा एप्लिकेन्ट ब्याङ्कले चाहिँ एप्लिकेन्ट ब्याङ्क अथवा इस्युइङ ब्याङ्कले एलसी इस्यु गरिसकेपछि भोलिको दिनमा एलसी मोडिफाई गर्नु पर्यो अथवा एलसी क्यान्सल गर्नु पर्यो भने यसमा बेनिफिसियरी पार्टीको पनि कन्सेन्ट लिनुपर्ने हुन्छ। इरिभोकेबल एलसीलाई चाहिँ UCPDC, Unified Customs and Practices for Documentary Credit guideline गरेको हुन्छ, जुन चाहिँ इन्टरनेसनल चेम्बर अफ कमर्सले इस्यु गरेको गाइडलाइन हो। अर्को टाइप्समा जाउँ, रिभोकेबल एलसी। रिभोकेबल एलसी भनेको त्यस्तो एलसी हो जुन एप्लिकेन्ट पार्टीले बेनिफिसियरीको कन्सेन्ट बिना नै एलसी मोडिफाई गर्न सक्छ अथवा क्यान्सल गर्न सक्छ। यो एलसीमा चाहिँ बेनिफिसियरी पार्टीको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्दैन, त्यही भएर युसिपिडिसीले यो एलसीलाई इन्डोर्स गर्दैन अथवा युसिपिडिसीमा रिभोकेबल एलसी भनेर कतै पनि उल्लेख गरिएको छैन। अर्को टाइप छ कन्फर्म्ड एलसी। कन्फर्म्ड एलसी पनि इरिभोकेबल एलसी नै हो, जुन एलसीमा चाहिँ एउटा नयाँ क्लज के हुन्छ भने कन्फर्मिङ ब्याङ्कको एउटा क्लज हुन्छ। एलसी खोल्दाखेरि if issuing bank चाहिँ लो क्रेडिट रेटिङ भएको ब्याङ्क छ भने बेनिफिसियरी पार्टीले चाहिँ आफ्नो पेमेन्टलाई सेक्योर गराउनको निम्ति हाई क्रेडिट रेटिङ भएको ब्याङ्कलाई एज अ कन्फर्मिङ ब्याङ्कको रूपमा डिमान्ड गर्न सक्छ, सो that भोलिको दिनमा पेमेन्टको बखतमा चाहिँ एप्लिकेन्ट पार्टीले चाहिँ पेमेन्ट डिफल्ट गर्यो र इस्युइङ ब्याङ्कले पनि पेमेन्ट गर्न फेल भयो भने त्यो अवस्थामा चाहिँ कन्फर्मिङ ब्याङ्कले चाहिँ बेनिफिसियरी पार्टीलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। अर्को टाइप छ unconfirmed LC. LC that is not guaranteed by any bank other than the issuing bank. भोलिको दिनमा पेमेन्टको बखतमा चाहिँ एप्लिकेन्ट पार्टीले पेमेन्ट डिफल्ट गरेको केसमा चाहिँ एप्लिकेन्ट ब्याङ्क अथवा इस्युइङ ब्याङ्कले नै पेमेन्ट गर्नुपर्ने हुन्छ, जसलाई भनिन्छ अनकन्फर्म्ड एलसी। अर्को टाइप छ stand by letter of credit. Stand by letter of credit त्यस्तो एलसी हो जसलाई ब्याकअप फाइनेन्सियल अरेन्जमेन्टको रूपमा पनि लिइन्छ। If applicant पार्टीले कन्ट्र्याक्ट ब्रिच गर्यो अथवा पेमेन्ट डिफल्ट गर्यो भने इस्युइङ ब्याङ्कले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ on behalf of applicant party. र आइसिसीले स्ट्यान्ड बाई लेटर अफ क्रेडिटको लागि एउटा छुट्टै गाइडलाइन इस्यु गरेको छ, जुन गाइडलाइन हो ISP, international stand by practices. अर्को टाइप छ transferable letter of credit. Transferable letter of credit त्यस्तो ट्रेड इन्स्ट्रुमेन्ट हो जुन एप्लिकेन्टको रिक्वेस्टमा चाहिँ इस्युइङ ब्याङ्कले चाहिँ एलसी ट्रान्समिट गर्छ टु the first beneficiary. यसमा चाहिँ दुईवटा बेनिफिसरी पार्टी हुन्छ, एउटा जसलाई एलसी ट्रान्समिट गरिन्छ र अर्को बेनिफिसरी पार्टी भनेको सेकेन्डरी बेनिफिसरी पार्टी भनिन्छ, जसलाई फर्स्ट बेनिफिसरीले सेकेन्डरी बेनिफिसरीलाई, जसले चाहिँ गुड्स डेलिभर गर्छ फर्स्ट बेनिफिसरीलाई, र फर्स्ट बेनिफिसरीबाट चाहिँ एप्लिकेन्ट पार्टीसँग आइपुग्छ। यो कस्तो केसमा गरिन्छ भने if beneficiary party चाहिँ सोल म्यानुफ्याक्चरर होइन भने उसले अन्तबाट गुड्स मगाएर एप्लिकेन्टलाई पठाउँछ। अनि यो एलसी चाहिँ जस्तो पार्सियली पनि ट्रान्सफर गर्न मिल्छ अथवा फुल भ्याल्यु पनि ट्रान्सफर गर्न मिल्छ।
एनआरबीको सर्कुलर अनुसार ट्रान्सफरेबल एलसी खोल्दाखेरि जसको नाममा ट्रान्सफर गरिने हो उक्त पार्टीको पनि नाम खुलाउनु पर्ने हुन्छ एलसी खोल्दाको बखत। र if LC value चाहिँ USD 50,000 भन्दा बढी छ भने ट्रान्सफरी पार्टीको BCI report पनि अब्टेन गर्नुपर्ने हुन्छ। BCI भनेको बिजनेस क्रेडिबिलिटी इन्फर्मेसन रिपोर्ट, जुन चाहिँ विदेशी मुद्रा अपचलन नहोस् भन्ने हिसाबले चाहिँ यो रिपोर्ट अब्टेन गर्ने गरिन्छ। र BCI को बारेमा पछि म छुट्टै भिडियो पनि लिएर आउनेछु। अर्को टाइप छ red clause letter of credit. This type of LC is used for advance payment to seller for manufacturing, packaging, dispatching and shipment of goods अथवा to boost their working capital. Nepal राष्ट्र ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागले इस्यु गरेको सर्कुलर अनुसार red clause LC normally open गर्न पाइने छैन, तर वस्तु तथा सेवा सँगसँगै आयात गर्ने केसमा चाहिँ if applicant पार्टीको विदेशी मुद्रामा अकाउन्ट छ भने, जस्तो USD account अथवा युरो अकाउन्ट छ भने त्यस्तो केसमा चाहिँ 10% अफ LC value बराबरको सेवा आयात गर्ने गरी रेड क्लज LC खोल्न पाइनेछ। यसबाहेक एडभान्स पेमेन्ट पठाउनु परेमा मिक्स टर्म LC खोल्नु पर्नेछ। यस अन्तर्गत एडभान्स पेमेन्ट पठाउनु पर्ने रकम बराबरको ब्याङ्क ग्यारेन्टी बेनिफिसरी पार्टीले प्रोभाइड गर्नुपर्नेछ। बेनिफिसरी पार्टीले त्यस्तो ब्याङ्क ग्यारेन्टी उपलब्ध गराउन नसक्ने अवस्था भएमा प्रचलित व्यवस्था बमोजिम टिटी सीमासम्मको रकम एज एन एडभान्स पेमेन्ट पठाउन पाइनेछ। टिटी सीमा अहिलेको कन्डिसनमा INR currency बाहेक चाइनाबाट सामान इम्पोर्ट गर्दाखेरि USD 30,000 or equivalent USD 30,000 बराबर पठाउन सकिनेछ भने चाइना बाहेक अन्य कन्ट्रीको केसमा USD 35,000 or equivalent USD 35,000 बराबरको पेमेन्ट गर्न पाइनेछ। तर त्यो सीमाभन्दा बढी पठाउनु पर्ने भएमा LC भ्याल्युको एडिसनल 10% क्यास मार्जिन लिएर बढीमा LC भ्याल्युको 50% सम्म एडभान्स पेमेन्ट पठाउन सकिनेछ। मिक्स टर्म LC को थोरै एक्सप्लेन गर्न चाहे। मिक्स टर्म LC भन्नाले दुईटा पेमेन्ट टर्म हुन्छ यसमा। एउटा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ एडभान्समा पेमेन्ट गर्ने र रिमेनिङ चाहिँ तपाईको स्पेसिफिक पिरियड अथवा LC at site पनि हुनसक्छ। फर इक्जाम्पल, जस्तो कुनै पार्टीले चाहिँ LC खोल्दाखेरि चाहिँ 30% as an advance, remaining 70% 45 days at sight भन्न पनि सक्यो अथवा रिमेनिङ 70% एट साइट मात्र पनि भन्न सक्यो। अर्को टाइप छ back to back letter of credit. Back to back letter of क्रेडिटमा चाहिँ विथ एन इक्जाम्पल एक्सप्लेन गर्न गइरहेको छु। सपोज ए भन्ने एउटा चाहिँ बायर छ, बी भन्ने सेलर छ, सी भन्ने सप्लायर छ। ए को पनि आफ्नै ब्याङ्क छ, इस्युइङ ब्याङ्क, बी को चाहिँ एडभाइजिङ ब्याङ्क बेनिफिसरीको अथवा सेलरको ब्याङ्क, सी को आफ्नो ब्याङ्क अथवा सप्लायर्स ब्याङ्क। यसमा जम्मा छवटा पार्टी हुन्छ। तिनवटा ब्याङ्क, आफ्नो ब्याङ्क भयो, बायर अनि सेलर र सप्लायरको, र तिनवटा पार्टी बायर, सेलर र सप्लायर, टोटल छवटा पार्टी छ। अब ए भन्ने बायरले चाहिँ LC को लागि रिक्वेस्ट गर्छ आफ्नो ब्याङ्कमा, इस्युइङ ब्याङ्कमा, र इस्युइङ ब्याङ्कले सपोज USD 80,000 बराबरको LC चाहिँ ट्रान्समिट गरिदिन्छ बी भन्ने सेलरको ब्याङ्कमा अथवा एडभाइजिङ ब्याङ्कमा। अब बी भन्ने सेलरको ब्याङ्कमा LC पुगिसकेपछि चाहिँ बी भन्ने सेलर चाहिँ एउटा ट्रेडर हुन्छ, एउटा एक्सपोर्टर मात्र हुन्छ, जुन आफैमा सोल म्यानुफ्याक्चरर हुँदैन बी भन्ने सेलर चाहिँ। सो that उसले पनि सामान चाहिँ अर्को सी भन्ने सप्लायरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ उसले आफ्नो ब्याङ्कमा चाहिँ एडभाइजिङ ब्याङ्क अथवा सेलरको ब्याङ्कमा चाहिँ रिक्वेस्ट गर्छ फर्स्टको एलसी जुन छ, ओरिजिनल एलसी खुलिसकेको एलसी छ, त्यसलाई एज एन कोलेटरल राखेर चाहिँ सी भन्ने सप्लायरलाई चाहिँ एलसी ट्रान्समिट गर्न रिक्वेस्ट गर्छ, जुन चाहिँ USD 60,000 बराबरको मात्रै हुन्छ। सुरुको एलसी कति थियो? 80,000को, USD value 80,000। अहिले सेकेन्ड एलसी जुन खुलिरहेछ त्यो चाहिँ 60,000 भ्याल्युको के अरे एलसी ट्रान्समिट हुन्छ। हो, यो जुन 60,000को एलसी छ सी भन्ने सप्लायरलाई ट्रान्समिट गरेको, उसको ब्याङ्कलाई ट्रान्समिट गरेको एलसी छ, हो यसलाई चाहिँ ब्याक टु ब्याक एलसी भनिन्छ। अब यहाँनिर चाहिँ बी भन्ने आफैमा एउटा सोल म्यानुफ्याक्चरर नभएको कारणले चाहिँ ऊ ट्रेडर मात्रै भएको कारणले सी भन्ने पार्टीबाट उसले चाहिँ प्रोडक्ट इम्पोर्ट गर्नुपर्ने हुन्छ र यो अमाउन्ट चाहिँ जस्तो 20,000को डिफ्रेन्स छ, सुरुको 80,000को पेमेन्ट पाउँछ बी भन्ने पार्टीले र आफूले पेमेन्ट गर्दाखेरि चाहिँ 60,000 मात्रै पेमेन्ट गर्छ। यसको अर्थ 20,000 चाहिँ जुन डिफ्रेन्स अमाउन्ट छ त्यो चाहिँ उसको प्रोफिट हुन आउँछ। हो, यसरी चाहिँ यो ब्याक टु ब्याक एलसीले यसरी ट्रान्जेक्सन हुन्छ। यो चाहिँ पेमेन्ट टर्मको आधारमा एलसीलाई तिनवटा किसिमले डिभाइड गर्न सकिन्छ, साइट एलसी, युसान्स एलसी र मिक्स टर्म एलसी। सुरुमा जाउँ साइट एलसी। साइट एलसी भनेको त्यस्तो प्रकारको एलसी हो जुन चाहिँ इस्युइङ ब्याङ्कमा डकुमेन्ट अराइभ भएको विदिन 5 वर्किङ डेजभित्र पेमेन्ट गरिसक्नुपर्ने हुन्छ। यसमा बेनिफिसरी पार्टीले इमिडिएट पेमेन्ट पाउने हुनाले यो चाहिँ सेलरको फेभरको एलसी भन्ने गरिन्छ। अर्को छ युसान्स एलसी। युसान्स एलसी भनेको पेमेन्ट टर्ममा चाहिँ सर्टेन एउटा टाइम पिरियड चाहिँ तोकिदिएको हुन्छ। जस्तो फर इक्जाम्पलको लागि चाहिँ 90 days of bill of lading। यो भन्नुको अर्थ चाहिँ बिल अफ लेडिङ जुन डकुमेन्ट छ त्यसको डेटबाट 90 दिनको क्रेडिट चाहिँ बायरले चाहिँ के गर्न पाउँछ त, युटिलाइज गर्न पायो।
यो अर्थमा यो चाहिँ बायर्सको फेभरमा खोलिएको एलसी हो। अर्को छ mix term LC. Mix term LC मैले अघि पनि एक्सप्लेन गरिसकेँ। यसमा चाहिँ दुईटा पेमेन्ट टर्म हुन्छ, एउटा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ एडभान्समा पठाउने गरी र बाँकीको पेमेन्ट एट साइट पनि हुन्छ अथवा युसान्स पनि हुनसक्छ। एनआरबीको फरेक्स डाइरेक्टिभ्स 1.1.7 अनुसार ट्रेडिङ फर्मको हकमा चाहिँ युसान्स पिरियड 180 डेजभन्दा बढी गर्न पाइने छैन र उद्योग स्वयंले आफ्नो प्रयोजनको लागि आवश्यक पर्ने कच्चा पदार्थ, मेसिन तथा अन्य उपकरणको लागि ब्याङ्कहरूले म्याक्सिमम साइट एलसीको पेमेन्ट गर्दाखेरि चाहिँ म्याक्सिमम 90 डेजको लागि चाहिँ लोन उपलब्ध गराउन सक्छ। र नेपालका कुनै पनि ब्याङ्कहरूले युसान्स एलसी डकुमेन्ट डिस्काउन्ट गर्न पाउने छैन।
यसरी आजको भिडियोमा एलसीको टाइप्स र एनआरबी रिलेटेड गाइडलाइन्सहरूको बारेमा एक्सप्लेन गरेँ। तपाईहरुको केही जिज्ञासा छ भने कमेन्ट बक्समा राखिदिनु होला र मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। नेक्स्ट टाइम यस्तै ब्याङ्किङ रिलेटेड भिडियोहरू लिएर आउनेछु। धन्यवाद।